नमस्कार अनि जय गोर्खा सबैलाई। र पहाडमा धेरै समस्या छ, बोनसको समस्या, टिस्टा आपदाको समस्या, गाडी घोडाको समस्या, ट्राफिक जामको समस्या, जिन्दगीभर समस्यै समस्याले घेरेको छ पहाड। अनि तपाईहरू बारम्बार बाटोमा उत्रिनुहुन्छ, विरोध प्रदर्शन गर्नुहुन्छ अनि तपाईहरूको प्यारो नेतालाई आशा गर्नुहुन्छ। के भन्नुहोस् न कि तपाईहरूको छेउमा आएर तपाईहरू जस्तै नारा जुलुस गरिदियोस् अनि तपाईहरूको प्यारो नेता पनि तपाईहरूसँगै आएर नारा जुलुस गरिदिन्छ अनि तपाईहरूलाई थुमथुमाइ राखेर जान्छ। वास्तवमा त्यो हो समाधान। तपाईहरूको सबै पार्टीको प्यारो प्यारो नेताहरू तपाईहरूले जस्तो चाहन्छ त्यस्तै गरिदिँदैछ। हेर्नुहोस् त, रणनीति बिना तपाईहरूले आइज चिच्चाइदेऊ भन्दा चिच्चाइदिइहाल्छ। आउनुहोस् हामीसँग भुइँमा बसेर पलेटी मारेर विरोध प्रदर्शन गरौँ भन्दाखेरि विरोध प्रदर्शन गरिदिइहाल्छ। आउनुहोस् हामीसँग र्यालीमा हिँडिदिनुहोस्, नारा जुलुस गरिदिनुहोस् भन्दा नि त्यही गरिदिइहाल्छ। अनि अन्तमा भड्काइराखेर जान्छ, बास ठामठिम। वास्तवमा साँच्चै आज प्रत्येक पहाडवासीले केलाउनु पर्ने चिज हेर्नुहोस्, 86को आन्दोलन कसले बिग्र्यो? रणनीति बिना बिग्रेको नि त। 2007को आन्दोलन कसरी बिग्रियो? रणनीति बिना बिग्रेको नि त। 17को आन्दोलन पनि रणनीति बिना बिग्रेको। आज प्रत्येक नेताले यो गद्दार त्यो गद्दार भनेर दोषारोपण गर्छ, तर बारम्बार हरेक आन्दोलन हरेक समस्या समाधान हुनु नसकेको कारण कसैको गद्दारीपनले होइन, रणनीति बिना गरेको कारणले गर्दा चाहिँ एका अर्का पालै पिलो चढेको। उस्तै गद्दार गद्दार भन्नु हो भने सुभाष घिसिङ पनि गद्दारै हो। किन? गोर्खाल्यान्डको धुनमा नचाएर गोर्खाल्यान्ड बादमा हुन्छ भन्ने आश्वासन टाइम गेम दिएर व्यवस्था नै त थापेको। विमल गुरुङ पनि गद्दारै हो। किन? गोर्खाल्यान्डको धुनमा नचाएर रणनीति बिना व्यवस्था नै थापेको। 17मा आएर विनय तामाङ पनि गद्दार भयो, अनित थापा पनि गद्दार भयो, 17को आन्दोलनमा चिठी लेख्ने जीएनएल पनि गद्दार भयो। तर अब बन्द गर्नुपर्छ दोषारोपण। यो दोषारोपण एका अर्कामा तो गद्दार र तो गद्दार, तो आन्दोलन बिगार्ने, तो व्यवस्था थाप्ने भन्दा भन्दा के हुन्छ? पहाड ध्वस्त साथसाथ प्रत्येकको सोच्ने मानसिकता भ्रष्ट हुन्छ। दोषारोपणदेखि अगाडि फ्युचर रणनीति के गर्नुपर्ने कसैले सोच्नु सक्दैन अनि त्यही भइरहेछ। पहाडमा जब जब समस्या हुन्छ तपाईँहरू के चाहन्छ? नेता हाम्रो वरिपरि आइदियोस् न, नारा जुलुस गरिदियोस्, हाम्रो छेउमा उभिदियोस्, बास हाम्रो प्यारो नेता। त्यो प्यारोपनले, त्यो लगावले तपाईँको मुद्दा छिनाफाना हुँदैन, पहाडको मुद्दा छिनाफाना हुँदैन। हो कि होइन भन्नुहोस्? हालैको श्रमिकको कुरा गर्यो भने सबै पार्टीको नै बसेको बैठकमा बैठक असफल भएर एडभाइजरी जारी गरेर 16% सबैको अकाउन्टमा हालिदियो। नेताहरू छापछिप आफ्नो आफ्नो घरमा, श्रमिकहरू जबरजस्ती बाटोमा उत्रियो, होइन हामीलाई 20% बोनस चाहिन्छ, हामी आन्दोलन गर्छौँ भनेर। आधी श्रमिक आन्दोलन गर्ने, आधी श्रमिक फेरि यता पत्ती टिप्ने, दिशाहीन भनी हो कि होइन भन्नुहोस् त? यो दिशाहीन आन्दोलनले कुन रूपरेखा लिन्छ? काहीँ पनि जाँदैन यो आन्दोलन। तपाईँहरू एक दुई दिनमै थाक्नुहुन्छ। अनि सपोज कसैले पनि फेरि तपाईको साक्षी भएर तपाईको छेउमा आएर यो आन्दोलनलाई हाइज्याक गरिदियो भने पहाड अशान्ति हुन्छ, कहीँ पुग्दैन यो मुद्दाको छिनाफाना। त्यसै कारण मेरो भन्नुको मतलब चाहिँ के थियो भने तपाईहरूले खालि नेताहरूको अनुहार हेरेर तपाईँको छेउमा उपस्थित हुनेलाई चाहिँ मन पराएर त्यो भावुकपन क्या, त्यो रुचि मेरो छेउमा आइदियो भने त्यो रुचि देखाउँदाखेरि चाहिँ तपाईँहरूले जस्तो चाहनुभयो त्यस्तै नेता पाउनुभयो। अनि जसकोमा रणनीति छ तपाईँहरूले दरकिनार गर्यो। हेर्नुहोस् है, म एकजना कुरा गर्छु, नाम लिने बित्तिकै तपाईँहरूले मनै पराउनु हुँदैन, ठिक छ। अर्को उपाय पनि दिन्छु तपाईँहरूलाई। बजगाईज्यूले जुन चाहिँ प्राइभेट मेम्बर बिलको कुरा गर्यो, माथि पार्लियामेन्टको होइन है, बङ्गाल विधानसभाको प्राइभेट मेम्बर बिल के विषयमा हेर्नुहोस्, चियापत्ती कमानको सबै समस्या लिएर चाहिँ प्राइभेट मेम्बर बिल, त्यसको लागि अझै उदाहरण दिन्छु। अस्ति एक महिना अगाडि आरजीकर हस्पिटलको त्यस्तो डरलाग्दो विरोध हुँदाखेरि सरकार अतालेर आपतकालीन बैठक बोलाएर बिल पास गर्यो होइन आरजीकरको लागि, हो किन भन्नुहोस् है, रेप भिक्टिमको लागि बिल पास गर्यो होइन। सम्भव छ कमान बस्तीको लागि नि, तर तपाईँहरूको ट्रेड युनियनले चाहन्छ? चाहँदैन। किन? एकखेप सरकारले तपाईँहरूको लागि बिल पेस गर्यो भने, एउटा रुल कानुन तपाईँहरूको लागि बन्यो भने नि ट्रेड युनियनको मानव उठ्छ। त्यसै कारण यो सठिक बाटो तपाईँहरूलाई देखाउँदैन, सठिक बाटो देखाउनेतर्फ तपाईँहरूलाई जानु पनि दिँदैन। र एकखेप अन्तिमचोटि मैले यो प्राइभेट मेम्बर बिल विषय भनिदिन्छु, हेर्नुहोस्। बीपी बजगाईज्यूले प्राइभेट मेम्बर बिल ल्याइदिन्छु भनेकोमा तपाईँहरूले बीपी बजगाईज्यूलाई मन पराउँदैन र समर्थन दिँदैन भने ठिक छ, तपाईँहरूको अरू विधायक छ नि, तपाईँहरूको अरू विधायकलाई ल्याउनु भन्नुहोस् त, ल्याउनु सक्छ, छ उनीहरूकोमा त्यो दिमागमा छ प्राइभेट मेम्बर बिल बनाउनु सक्ने, सकोस् या नसकोस् कोही बात छैन, तर कमसेकम ठिक बाटो त अपनाउनुहोस्। तपाईँहरूले पहाडभरि आन्दोलन गर्यो, तर त्यो आन्दोलन गरेको मेरुदण्ड नै सरकारसम्म पुगेको छैन भने के गर्नुहुन्छ? त्यो मेरुदण्ड चाहिँ पुगाउनुहोस् न सरकारसम्म। प्राइभेट मेम्बर बिल तपाईँहरूको लाइफ लङ रुल कानुन बन्ने र बोनस विषयमा, तपाईँहरूको इपिएफ विषयमा थाहा छ होइन, इपिएफको पर्सेन्टेज पनि तपाईँहरूको पर्सेन्टेज कन्ट्रिब्युसन, मालिकको पर्सेन्टेज कन्ट्रिब्युसन, यो विषयमा, तपाईँहरूको सहुलियत विषयमा, तपाईँहरूको वेज कोड गर्नु पऱ्यो नि, अनि कति कति सालमा रिभाइभ गर्नु पऱ्यो वेज पर्सेन्टेज, योहरू सबै एउटा बिलमा सम्भव छ नि। अनि यो बिलकै माध्यमबाट त रुल कानुन बन्नेपछि तपाईँहरूले सालुने रुई कराई गरेर आन्दोलन गर्नु पर्दैन। एकखेप आन्दोलन गर्नुहोस् सही कुराको लागि। र एकै खेप मैले योपालि तपाईँहरूलाई निवेदन गरेँ, अब यहाँदेखि उपरान्त बेसी डेली बिल विषयमा तपाईँहरूको समस्या यहाँबाट समाधान हुन्छ भनिरहनु चाहिँ अब भित्तामा टाउको ठोकाएको बराबर हो मैले पनि। र त्यसै कारण यो मेरो विचार अनि बाटो तपाईँहरूलाई ठिक लाग्छ भने झन्डी र नेताको अनुहार नहेर्नुहोस्, तर प्रत्येक कमानवासीसम्म यो खबर त पुर्याइदिनुहोस् ताकि उनीहरू पनि जागरुक होस् न। अहिलेसम्म त प्राइभेट मेम्बर बिल भन्दाखेरि त खालि उकालो हेरेर सदन अनि सदनमा चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल भन्दै तपाईँहरूले सोच्थ्यो होला, तर बङ्गाल विधानसभामा नि प्राइभेट मेम्बर बिल ल्याउनु सक्छ। सरकारलाई दबाब दियो भने सरकारले आपतकालीन बिल ल्याउनु सक्छ। त्यो दिशापट्टि लाग्नु पर्यो नि त, त्यो हो स्ट्राटेजिक बाटो, नभट्किकन। र निवेदन छ प्रत्येक कमानवासीले यो कुरा सुनेर एकखेप हेरविचार गर्नुहोस् तपाईँहरूको भविष्यको लागि, ताकि सालुने बाटोमा निस्किनु नपरोस् तपाईँहरू। धन्यवाद।